हेलो एन्ड नमस्ते साथीहरू, welcome back to my channel. र आज पनि म हजुरहरू सामु न्यू एन्ड नेक्स्ट एपिसोडको साथ उपस्थित भइसकेको छु। सो I hope तपाईँहरू सबै सन्चै आराम हुनुहुन्छ होला। र आज पनि मैले रोमानियाकै बारेमा तपाईँहरूलाई इन्फर्मेसनवाला भिडियो लिएर आएको छु। सो भिडियो स्किप नगरी पुरा हेरिदिनु होला। आजको भिडियोको मेरो मेन टपिकको कुरा गर्नुपर्दा चाहिँ मेरो भिडियोमा तपाईँले गर्नुभएको कमेन्ट अनि तपाईँहरूको प्रश्नको उत्तर चाहिँ आज तपाईँहरूलाई दिन जाँदैछु। सो सुरु गरौँ आजको भिडियो। सो गाइज, आजको मेरो भिडियो सुरु गर्नुभन्दा अगाडि मैले तपाईँहरूलाई बारम्बार भन्दै आइरहेको कुरो फेरि पनि दोहोऱ्याउन चाहन्छु कि यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ, तपाईँहरू रोमानियाको बारेमा जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु चाहिँ नबिर्सिनु होला। अनि तपाईँहरूलाई मैले दिएको जानकारी चाहिँ एकदम सदुपयोग होस् भन्न चाहन्छु। आजको मेरो भिडियो चाहिँ तपाईँहरूले मेरो भिडियोमा गर्नुभएको क्वेसन अनि तपाईँहरूले सोध्नुभएको प्रश्न चाहिँ मैले उतार्दैछु। र आजको मैले लिएको पहिलो पहिलो कमेन्टको प्रश्न छ, मेरो अफर लेटर आएको छैन, 3 महिना भयो, मेडिकलको लागि कति पर्खिनु पर्ला, केही अत्तो पत्तो छैन, त्यसपछि के हुन्छ, यसो जानकारी पाऊँ न भनेर कमेन्ट गर्नुभएको रहेछ। र तपाईँले गर्नुभएको कमेन्टप्रति एकदम म आभारी छु र तपाईँलाई केही जिज्ञासा भने पनि मेटाउने कोसिस गर्दैछु। र अफर लेटर आएको 3 महिना भएपछि, सो तपाईँले अफर लेटर आएको चाहिँ 3 महिना भयो भन्नुभएको रहेछ। र अफर लेटर आउनुभन्दा नि तपाईँले एकचोटि त्योभन्दा पहिला नि तपाईँले एकचोटि मेडिकल गर्नु, मेडिकल रिपोर्ट बुझाउनु भयो होला गरेर। र त्यसपछि हुने भनेको तपाईँको भिसा आइसकेपछि एकचोटि मेडिकल गर्नु लगाउँछ मेन पावरले। र त्यही हो, मेडिकल चाहिँ त्यस्तो कुर्नु पर्दैन, तपाईँले भिसा आइसकेपछि गर्नुपर्ने कुरो हो। त्यही भएर तपाईँ अहिलेलाई ढुक्क हुनु, तपाईँ भिसा आइसकेपछि फेरि एकचोटि रिमेडिकल हुन्छ। अब त्यही हो हुने भनेको, अब दुईचोटि हुन्छ मेडिकल, दुईचोटि गराउँछ भन्दा नि दुईचोटि हुन्छ भन्दा नि मेन पावरले दुईचोटि गराउन लाउँछ। एकचोटि अब एप्लाई गर्ने बेला आएर एकचोटि भिसा आइसकेपछि गर्न लाउँछ। त्यही हो, मेडिकल हुने भने दुईचोटि हो। सो म अर्को प्रश्न लिन जाँदैछु। सर, रोमानियामा मेडिकल गर्छ कि नै वर्क हाउस भन्नुभयो, वेयर हाउसमा भन्नुभयो होला, वर्क हाउसमा भनिदिनु न भनेर भन्नुभएको रहेछ। र सो तपाईँको रोमानियामा हुने मेडिकल भनेको चाहिँ तपाईँको कम्पनी अनुसार फरक पर्छ। प्रायः कम्पनीले आफ्नै आफ्नै फ्यामिली डाक्टर लिएको हुन्छ भने अब धेरै अब अलि राम्रो कम्पनीले चाहिँ अब तपाईँको फ्यामिली डाक्टर नलिकन राम्रैसँग मेडिकल चेकअप गराउँछ। तर प्राय प्राय गर्ने भनेको अब एउटा कम्पनीले, एउटा एजेन्सीले अब तपाईँको अब फ्यामिली डाक्टर लिएर चाहिँ तपाईँहरूलाई सामान्य अब प्रेसर चेक गर्ने, अब तपाईँको सुगर टेस्ट गर्ने, अब तपाईँको त्यस्तै अब रिपोर्टहरू अब के छ छैन भनेर सोध्ने मात्रै गर्छ। त्यही अब सोध्नेको भरमै अब तपाईँहरूले मेडिकल पास गराउँछ यहाँ रोमानिया चाहिँ। मैले फेरि तपाईँहरूलाई अर्को अर्को प्रश्न लिन जाँदैछु मेरो भिडियोमा आएको कमेन्ट बक्समा। र सजेसको लागि धन्यवाद, म पनि रोमानियाको लागि प्रोसेस गर्दैछु भनेर भन्नुभएको छ। र तपाईँलाई पनि धेरै धेरै धन्यवाद। पक्कै पनि मेरो भिडियो पुरा हेरिदिनु भयो होला होइन, पुरा हेरेर तपाईँहरूले कमेन्ट गरिदिनु भयो होला र राम्रो लाग्यो र अब सजेसको लागि धन्यवाद भनिदिनु भयो होला। तपाईँप्रति पनि एकदम आभारी छु र यस्तै गरी मेरो भिडियो हेरिदिनु होला, अब मलाई साथ सपोर्ट दिनु होला भन्न चाहन्छु। र मैले अर्को अर्को प्रश्न लिँदैछु। र सर, कन्स्ट्रक्सनमा कस्तो हुन्छ इलेक्ट्रिसियन प्लम्बरमा भनेर भन्नुभएको छ। अब तपाईँहरूको अब स्किल वर्करमा आउँछ भने चाहिँ अब तपाईँ रोमानिया एकदम एकदम बेस्ट नै छ भन्न चाहन्छु होइन। अब तपाईँहरू स्किल छ भने अब कन्स्ट्रक्सन, अब इलेक्ट्रिसियन प्लम्बरमा नभइकन नि अब तपाईँहरू अब कुकमा एक्सपिरियन्स हुनुहुन्छ, अब अरू आफ्नो ड्राइभिङ अनेक अब इटिसी भनौँ न, अब त्यस्तो काममा तपाईँहरू पोख्त हुनुहुन्छ, तपाईँहरू कामको लागि एक्सपिरियन्स हुनुहुन्छ, तपाईँहरूले जान्नुभएको छ भने स्किल वर्करलाई चाहिँ एकदम राम्रो छ। त्यही भएर एकदम राम्रोसँग जानेर बुझेर आउनु होला। लास्टमा चाहिँ एउटा क्वेसन गर्नुभएको छ, मलाई नै सोध्नु भएको छ होइन। अब उहाँलाई कमेन्टको लागि धेरै धेरै धन्यवाद। र तपाईँको कति महिनामा टिकट आएको छ भएको रहेछ होइन। अब प्रायः मैले सुन्छु, अब मेरो त भिसा आयो, टिकट आउनु 2-3 महिना भयो, टिकट हुन्छ कि हुँदैन, के हुन्छ भनेर मलाई धेरैले कमेन्ट गर्नु भइरहेको छ। र त्यसै सम्बन्धित एउटा मैले कमेन्ट यहाँ लिएर आएको छु। र तपाईँको कति महिनामा टिकट आएको सर भनेर भन्नुभएको छ। र कमेन्टको लागि धन्यवाद। र तपाईँहरूले मेरो कुरा गर्नुपर्दा चाहिँ मेरो चाहिँ लगभग भिसा आएपछि टिकट आउनु चाहिँ 3.5 महिना लगभग लाग्यो नै। अब म पनि अब छटपटे थिएँ, अब भिसा आयो टिकट नआउने भयो, तपाईँहरू जस्तै भएको थियो। अहिले पो हल्का मैले अब तपाईँहरूभन्दा एक कदम अगाडि आएर अब भोग्यो। अब भोगेपछि त अब आफूले भोगेको कुरा अब तपाईँहरूलाई सिकाउनु पाउँदा त एकदम खुसी छु होइन। त्यही भएर नि अब तपाईँहरू टिकट आएन भनेर चाहिँ अब चिन्ता नलिनु होला। टिकट अब ढिलो आउनुको कारण चाहिँ अब मेन पावरले नै अब सस्तो टिकट खोजिरहेको हुन्छ भने कसैले चाहिँ अब कोही कम्पनीले चाहिँ अहिले इमर्जेन्सी छैन, अलिक पछि भयो नि हुन्छ भनेर चाहिँ त्यसको लागि नै हुनसक्छ। सो तपाईँहरूको भिसा लागेपछि चाहिँ टिकट 100% नै हुन्छ, त्यसमा कुनै चिन्ता नलिनु होला। र तपाईँहरूलाई पनि यस्तै यस्तै जिज्ञासा छ भने मेरो कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ र तपाईँहरूको कमेन्टलाई म यसरी नै तपाईँहरूको जिज्ञासा मेटाउने कोसिस गर्दैछु। र आगामी दिनहरूमा पनि तपाईँहरूलाई यस्तै जानकारीमूलक भिडियो ल्याएर तपाईँहरू सामु उपस्थित हुने बाचा गर्दै आजलाई म यो सेगमेन्टबाट बिदा हुन चाहन्छु। हस् त, बाई।